यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गक्रमो उपनिषदैर्गायन्ति यं सामगा। ध्यानावश्चद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो चलवपो शुक्रम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलस मुक्तावलिर्शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं वसे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ प्रथम अध्याय। कुमारकजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारमा पद्मकल्पमा जलमय छँदा ब्रह्मा स्वरूपमा विष्णुले योगमायासित शयन गरिरहँदा विष्णुका नाभिदेखि सहस्र दल हजार पात भएको कमल निस्कियो। त्यस कमलका केसरबाट चार मुख भएका ब्रह्मा उत्पन्न भए। ती ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्दा त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगी कमलको नालदेखि त्यही कमलको नाल समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराएर योगमायाको आराधना गरी प्रकट गराई बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइनुहोस्। तब ब्रह्माका वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराई। विष्णु जागा भई मधु र कैटभ दैत्यलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलैमा युद्ध गरे, त्यही पनि मधु र कैटभ दैत्यलाई विष्णुले जित्न सक्नु भएन र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ, वरदान ल्याऊ भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तँलाई हामीले जित्यौँ, त के वरदान देलास्? तेरो इच्छा भए हामीसँग माग। यस्ता मधु र कैटभका वचन सुनि विष्णुले हुन्छ, म वर त माग्छु, बाचा गर भन्दा मधु कैटभ दैत्यले भने, तैँले मागेको हामी अवश्य दिनेछौँ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू म के वर मागौँ, तिमी दुवै मेरा हातले मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी माग्यौ, तथापि हामी बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार भन्दा हुन्छ भनी विष्णुले ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मारिदिनुभयो। तिनी दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रका जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिलो 14 भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यति स्वर्गका र अतल, वितल, सुतल, तलातल, महातल रसातल, पाताल, यी सात तलतिरका जम्मा 14 भुवन सृष्टि गरे। 7 द्वीप सृष्टि गरे, जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप। जम्बो द्वीपभन्दा दोब्बर ठुलो प्लक्षद्वीप छ, प्लक्षद्वीपभन्दा दोब्बर ठुलो शाल्मली द्वीप छ। यस्तै तरहले दोब्बर दोब्बर ठुला द्वीप छन्। अब फेरि 7 समुद्र सृष्टि गरे। क्षीरोद समुद्र, इक्षो समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षारोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, 7 भयो। समुद्रहरू पनि यस्तै हुन्। उसभन्दा ऊ ऊभन्दा ऊ दोब्बर छन्। एक द्वीपलाई एक समुद्रले बेरेको छ। जमुनाको रुख हुनाले यस रुखको यस समुद्रको नाम द्वीपलाई समुद्रले अर्थात् नुनिलो पानी भएको समुद्रले बेरेको छ।
यस जम्बुद्वीपलाई यस
यहाँ मुख्य बद्रीनारायण देवता अग्निर्ध नामका राजा छन्। यो जम्बुद्वीपको वरिपरि घेरो 1 लाख योजनको छ। 4 कोषको 1 योजन हुन्छ। दोस्रो पाख्रीको रुख हुनाले प्लक्षद्वीप नाम रह्यो। यस प्लक्षद्वीपलाई इक्षोदर अर्थात् उखुका रसका समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य देवताहरू इन्द्र इध्वजिव नामक भएका राजा छन्। यो प्लक्षद्वीपको वरिपरिको फेरो 2 लाख योजनको छ। तेस्रो सिमलको रुख हुनाले शाल्मली द्वीप नाम रह्यो। यस शाल्मली द्वीपलाई सुरोद समुद्र अर्थात् मदिराको समुद्रले वरिपरि बेरेको छ। यहाँ मुख्य गरुड देवता यज्ञबाहु नामका राजा छन्। यो शाल्मली द्वीपको वरिपरिको फेरो 4 लाख योजनको छ। चौथो कुशको बोट हुनाले कुशद्वीप भन्ने नाम रह्यो। यस कुशद्वीपलाई घृतोद समुद्र अर्थात् घिउको समुद्रले वरिपरि बेरेको छ। यहाँ पनि मुख्य देवता अग्नि नै छन्। हिरण्यवेता नाउँ भएका राजा छन्। यस कुशद्वीपका वरिपरिको फेरो 8 लाख योजनको छ। पाँचौँमा क्रोञ्च नाम भएको पर्वत हुनाले क्रोञ्चद्वीप नाम रहन गयो। यस क्रोञ्चद्वीपलाई क्षीरोद समुद्र अर्थात् दही दुधको समुद्रले वरिपरि बेरेको छ। यहाँ जलदेवता घृतपृष्ठ नाम भएका राजा छन्। यो क्रौञ्चद्वीपको वरिपरिको फेरो 16 लाख योजनको छ। छैटौँमा शाक वृक्ष हुनाले शाकद्वीप भन्ने नाम रह्यो। यस शाकद्वीपको दधिमण्ड समुद्र अर्थात् दहीको समुद्रले वरिपरि घेरेको छ। यहाँ मुख्य वायु देवता मेघादिति नाम गरेका राजा छन्। यो शाकद्वीपको वरिपरिको फेरो 32 लाख योजनको छ। सातौँमा कमलको बोट हुनाले पुष्करद्वीप नाम रह्यो। यस पुष्करद्वीपकोलाई शुद्धोद समुद्र अर्थात् अति मिठो जलले वरिपरि घेरेको छ। यहाँ मुख्य देवता ब्रह्मा वीतिहोत्र नामका राजा छन्। यो पुष्कर द्वीपको वरिपरि घेरा 64 लाख योजनको छ। अब यो फेरि यसै जम्बुद्वीपको उत्तरतिर सुमेरु पर्वत सृष्टि गर्नुभयो। सुमेरु पर्वतको चार दिशातिर अष्ट पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने सुमेरुका पूर्वतिर जठर र देवकूट, सुमेरुका दक्षिणतिर कैलाश र करबी, सुमेरुका पश्चिमतिर पवन र पारियात्र, सुमेरुका उत्तरतिर त्रिकुट र मकर, सुमेरुका वरिपरि 20 पर्वत सृष्टि गर्नुभयो। कुरङ्ग, कुरु र कुसुम्भ, वैकट, बिकु, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, सिध, निषध, श्रीनिवास, कपिल, शङ्ख, वर्धुर्य, जारुधि, हंस, रिखब, नाग, कालञ्जर, नारद भए। अब उत्तरातिरका हिमालय पर्वत, त्रिकुट पर्वत आदि गरिएका हजारौँ पर्वत, नदी, खोलाहरू सृष्टि गर्नुभयो। हे अगस्त्यमुनि, अब प्राणी सृष्टि गरौँ भनी ब्रह्माजीले श्री महादेवको तपस्या गर्नुभयो। महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो शक्तिदेखि म सन्तोष भए, वर माग भनी आज्ञा गर्नुभयो। यी सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ यस्ता कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई मायामा भुलिरहने यस्ता हजुर कनलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुर कन कोटी कोटी नमस्कार छ। हे ईश्वर, तपाईँको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकुला? तपाईँको प्रसादले 14 भुवन पर्वत सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सके, यति वरदान दिनुहोस् भनी ब्रह्माले बिन्ती गर्दा महादेवले हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत जानुभयो। ब्रह्माले सुमेरु पर्वत गए शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक आदि नाना तरहका लोक सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशा अमरावती, अग्निकोणमा शुद्धोवती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धावती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसकेर स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषि वनले चिताउँदैमा सृष्टि भए भने स्कन्द कुमारजी भन्नुहुन्छ, हे अगस्त मुनि, यो पहिला अध्याय जसले माघमा भन्ला अथवा सुन्ला त्यसलाई सौन्दर्यता, धैर्यता, गम्भीरता, मित्रता मिल्नेछ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय मधुकैटभ दानवादी सृष्टि कथन नाम प्रथमो अध्याय। अथ द्वितीय अध्याय। अगस्त मुनि भन्दछन्, हे स्कन्द कुमारजी, तपाईँका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले फेरि फेरि पिउन माग्दछ। 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वत आदि र ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता र दैत्यहरूको विवाहबारिक भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, एक चित्त भई सुन। दक्षले अश्विनीकी नाम भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ती 60 कन्यामध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 नक्षत्र चन्द्रमालाई दिए, अनि भूतलाई 2टी दिए, अङ्गिरालाई 2टी दिए, कृषावलाई 2टी दिए। यसरी 60वटी कन्या सबैलाई दिइसकेपछि ताक्षरालाई 4 कन्या दिए, कश्यपलाई 13 कन्या दिए। यिनी कन्याहरूबाट बहुत जीव मनुष्यहरू, देवता, दैत्य, पशु पक्षीहरू उत्पन्न भए। अब यिनका सन्तानका नाम संक्षेपमा कहन्छु, सुन। धर्मका स्त्रीहरू भानु, लम्बा, कुसुम, जामी, विश्ववा, साध्या, मरुत्वती, वायु, मुहूर्ता, सङ्कल्पा, विश्ववा, साध्या, मारुति, वासु, मुहूर्त, सङ्कल्पा। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देव ऋषभ, देव ऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्युत, विद्युतका पुत्र स्तन इत्नु, कुकुम्बका पुत्र सङ्कट, सङ्कटका पुत्र विकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्ववेद। यिनका सन्तान भएनन्। साध्याका पुत्र साध्या नामका देवगण जन्मे। यिनका पुत्र अर्थ सिद्धि, मरुत्वतीका पुत्र मरुद्वान र अजयन्त। जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभा वसु, यी अष्ट वसु जन्मे। द्रोणका अभिमति स्त्रीमा हर्ष, शोक, भय, यी तीन छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह आयु पूर्व यी तीन पुत्र जन्मे। ध्रुवको धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवताहरू जन्मे। अर्कका वासना भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसुधारा स्त्रीमा द्रविण आदि पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जन्मे। वसुका आङ्गी ऋषि भार्यामा शिल्प विद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चाक्षुक, चाक्षुकका पुत्र मनु, मनुका विश्व, विश्वका साध्य जन्मे। विभावसुका उषा भार्यामा व्युष्ट, रोचिष, आपत यी तीन पुत्र जन्मे। आपतका प्राहण, अपराहण, मध्याह्न, प्रात, सान्ध्य यी पाँच पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अष्ट अधिष्ठाता देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएन। भूतका दुई स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाम भएका करोडौँ पुत्रमध्ये रैवत, अज, भव, भीम, वाम, उग्र, विषाभि, अजैकपात अहिर्बुद्धन्य बहुरूप महान यी 11 रुद्र जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराका सन्ध्या नाम भएकी स्त्रीले पितृहरूलाई पुत्रवान बनाइन्। सती नामक भएकी स्त्रीमा अर्धबाङ्गीरस पुत्र जन्मे। कुशाश्वकी अचिर्षी भार्यामा ध्रुवकेश पुत्र जन्मे। धीरण नाउँ भएकी भार्याकी वेदशिरा देवल वायुन मनु पुत्रहरू जन्मे। ताक्षका स्त्री चारवटी थिए, विनिता, कर्दुप, पतङ्गी, यामिनी। यिनीमा विनिताका छोरा साक्षात् यज्ञपति विष्णुका वाहन गरुड र सूर्य सारथी अरुणा पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गीबिरङ्गका सलहरू जन्मे। अब जगतमाता कश्यपीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, वरिष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरभा, तिमी यी 13 स्त्रीहरूको मध्येमा अदितिका गर्भदेखि विश्ववान, अर्यमा, पूषा, त्रष्टा, सविता, धाता, विधाता, वरुण, मित्र, शक, उरु यी 12 सूर्य उत्पन्न भयो। अब विश्ववानका संज्ञा नाम भएकी स्त्रीदेखि आद्यदेव मनु जन्मे। तिनी संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। अश्विनी कुमार जन्मे। विश्वभानुकै छाया नाम भएकी स्त्रीमा शनैश्चर र सर्वाङ्गिणी नाम गरेका मनु जन्मे। तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनीहरू सर्वाणलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीका चर्षणी पुत्र जन्मे। यिनीहरूलाई मनुष्य जातिको कल्याण गरे। पुषाले ब्रह्मा समाजमा दाँत देखाएको हुनाले दक्षले रिसाएका महादेवका गणले दाँत फुकालिदिए। त्यहाँदेखि पिठो खाई निर्वाह गर्दछन्। सन्तान पनि भएनन्। त्रष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनका सिन्निकेश र विश्वरूप र पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्रहरू जन्मे। तीमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाम सुन। द्विमूर्धा, सम्बर, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, शङ्खसरा, सर्वभानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एकचक्र, अनुताप, धूमकेश, विरूपाक्ष, विप्रचिति, दुर्जय, स्वर्भानुकी सुप्रभा नाम गरेकी कन्या थिइन्। तिनीसित निमुचीले बिहे गरे। वृषपर्वाकी शर्मिष्ठा नाम भएकी कन्यासित बडा बलवान नहुषको पुत्र ययाति राजाले पाणिग्रहण विवाह गरे। वैश्वानर नाम भएका दनुपुत्रका उपदानवी हयशिरा पुलोमा कालका यी चार कन्या अति सुन्दरी थिए। उपादानवीलाई हिरण्याक्षले ग्रहण गरे। हयशिरालाई कद्रुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालकेय नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विध्वंस गर्दै हिँड्दथे। कोही बखत अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, देवताहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचित्तिका सिंहिका नाम भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि एक खुर भएका घोडा, गधा आदि जन्मे। अरिष्टाबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगण, घोरमुखा आदि गरिएका जन्मे। इलाबाट वृक्षहरू जन्मे। मुनिबाट अप्सरा गणहरू जन्मे। क्रोधावसादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पक्षीहरू जन्मे। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सरभादेखि स्वापद अर्थात् बाघ, भालु, सिंह आदि जन्मे। तिमीदेखि यादवगण जलजन्तुहरू जन्मे।
हे अगस्त मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, मकैको मास, रहर, चना, केराउ, कोदो, मसुरो, तिल, जौ प्रभृति नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त मुनि, अहिले संक्षिप्तमा मात्रै कहन्छु, अरू पुराणबाट विस्तार बुझौँला। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन दिक्पाल कस्तो गरी बसेका छन् त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, कैलाश भुवनमा महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तुष्ट भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयौ भनी वरदान दिए अमरावतीको अधिपति गरी पठाउनु भयो। फेरि अग्निले आई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गरी पठाउनु भयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनु भयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे, महादेव सन्तुष्ट भए पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति गरी पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे, महादेव सन्तुष्ट भई उत्तरा दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्माले आई त्यसै गरी तपस्या गरे, महादेव सन्तुष्ट भई ईशानकुरको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाउनु भयो। हे अगस्त मुनि, दिक्पालहरू भएको कुरा कहे। अब महादेवको स्त्री सतीदेवी जाँदा उत्पात भएको कथा सुनाउँछु, सुन भन्दा अगस्त मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवीका स्त्री कसरी भइन्, कसरी छोरी, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यति अगस्त मुनिले भनेको सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि सुन, अष्ट प्रजापतिले भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिका श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरिणी नाम गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पुरा भई छोरी जन्मिन्। कस्ती छोरी भने हजारौँ सूर्यको तेज भएकी, 32 लक्षणयुक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरी जन्मिएको देखि दक्ष प्रजापति मनमा आनन्द माने आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ऋषिहरू ज्योतिषीहरू आई ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भन्ने त्रिभुवनमा प्रख्यात हुनेछ भने सतीदेवी नाउँ राखौँ भन्दा खुसी भए दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गराइदिए। सुन्यौ हे अगस्त मुनि, जसले यो दोस्रो स्कन्द अध्याय माघमा पाठ गर्ला अथवा सुन्दा त्यसका घरमा धन धान्यको वृद्धि र सौभाग्य आदि वस्तुले परिपूर्ण मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायां सृष्टिकनादि ए सती देवी प्रादुर्भाव नामो द्वितीय अध्याय। अथ तृतीय अध्याय। हे अगस्त मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपमा मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरिणीको गर्भदेखि 33 कोटी कन्याहरू जन्मे। 33 कोटी कन्यालाई बिरिणी स्त्रीले यथायोग्य तरिकाले पालना गरिन्। अगस्त मुनि सुधाउनुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रभृति बसी सभा गरिरहेका बेला हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापतिका कसलाई पठाउँ भने सबैले मतो गरी नारदलाई बोलाई कन्या माग्न नारद मुनिलाई दक्ष प्रजापतिका घरमा पठाउँदा भए। तिमी दक्ष प्रजापतिका गई उनका कन्या हामीलाई दिन्छन् कि मागी आऊ भनी भन्दा हुन्छ भनी नारद दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटे शिष्टाचार गरी के कामले आउनुभयो भनी सोधे र नारदले पनि आफूलाई देवताहरूले पठाएको कुराको वृत्तान्त गरी तपाईँका 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहोस् भनी कन्यार्थो भई मै आएको भनी दक्ष प्रजा भन्दा दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, तिम्रा अमृत रूपी वचनदेखि भलो सुन्न पाएँ, तिमी अति धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सतीदेवीलाई छोडेर अरू 33 कोटी देवतालाई तिमीले भनेका कन्यादान दिउला भनी मैले बोलिदिएँ। सतीदेवी नदिएको किनभने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गर्ला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहर्याई आऊ भनी नारदलाई पूजा गरी विदा गरिदिए। नारद खुसी हुँदै म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्गमा पुगे। देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराहरू वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाउँ भनी यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई विवाहको दिन ठहराई सबै सामग्रीहरू तयार गरी दक्ष प्रजापतिका घरमा गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना सङ्कल्प मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई आफ्ना कन्या लिई आफ्नो आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर ती देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफू मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति मै, मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भने ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेको छन्। देवताहरूले मेरो मान मर्यादा राखेकै रहेछ। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो महादेव हो, के भन्न आयो भनी बिरिणीसित कुरा गरी रहँदा महादेव दक्ष प्रजापतिका घरमा पुगी उनलाई बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आऊ भने डाकी, हे महादेव, त मेरो घरमा के कामले आइस भनी हेलासित भनेर महादेवले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, म योग्य छु, कन्या कृपा गर। यति महादेवका आज्ञा सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तसँग कसरी योग्य भइन्? त कस्तो छस् भने खरानी घसी सर्पका गहना लगाई बाघको छाला ओढी डम्बरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा जस्तो देखिने मेरा मुख्यजी आएर त्यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरमा समाती उठाएर घचघच्याए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिको नाना तरहको आफूलाई निन्दा गरेको क्षुद्र वचन सुनेको बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने भइहाल्थ्यो नि, किन यस्तो तरिकाले निन्दा गर्नु पर्थ्यो? अब कता जाउँ, कसैले ती कन्या मलाई पारिदेला।
भने श्री विष्णु भएका ठाउँमा गए। श्री विष्णुले महादेव आएको देखेर चाँडै उठी आदर गरी बिछौनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधेर महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका कुरा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुराको वृत्तान्त कहे। अब मेरा स्त्री छैनन्, उसका स्त्री जसका स्त्री छैनन् त्यसको घर नै वन बराबर हुन्छ। यति कुरा गर्न आए, जसो गरी त्यो कन्या मेरो होली, त्यसैले त्यस्तै गर्नुहोस् भने। यति महादेवको आज्ञा सुने विष्णुले भने, हे ईश्वर, यो काम म पुर्याउँछु, सन्देह नगरिकन बस्नुहोस्। म दक्ष प्रजापति कहाँ गएँ, म नआउन्जेल तपाईँ यहीँ बसिरहनुहोस् भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घरमा गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घरमा किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापतिले भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भनेकै भइकन पनि मेरा स्त्री छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्या पाए, उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्यालाई मलाई देऊ। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापति मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको थिएँ, दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हारे, दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहर्याई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णुले लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखे, हे विष्णु, तपाईँ गएको काम भयो कि भएन भनी आज्ञा भयो। र विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ तथा तपाईँ वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान दिए, म कन्यादान लिने दिने दुवैलाई श्राप दिउँला, भिक्षा देऊ भन्नु। म हे सन्यासी, मेरो बेला बित्न लागु, कन्यादान भइसकेपछि लगत्तै भिक्षा दिउँला, श्राप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाले राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उनका आँखा छली तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले कहँदा महादेवले लौ भनी हर्ष मन गरी विष्णुसित विदा भई कैलाश पर्वतमा पाल्नुभयो। सुन्यौ हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय पाठ गर्ला अथवा सुन्ला त्यसका घरमा वंशवृद्धि भई सन्तानहरूले डाँडा काँडा ढाक्नेछन्। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे दक्ष कन्या देवतानाम विवाह वर्णन नाम तृतीय अध्याय। अथ चतुर्थो अध्याय। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णुले महादेव आउनुहोला त नि भनी दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्रीहरू विधिपूर्वक दक्ष यज्ञ गरी कन्यादान दिँदा तयार गरे। महादेव विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहेका थिए। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त व्याकुल गरिरहनु भएको थियो। त्यही उपरान्त महादेवले मनमा कन्यादान दिने त आज हो, विष्णु गए हुन्, बेला पनि भयो होला भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्ष प्रजापतिका घरमा जानुभयो। यज्ञशालाका नजिकमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म टाढादेखि आएँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गरौँला भनी। यति सन्यासी रूप महादेवको आज्ञा भएपछि विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आई बस भनी आफू बसेको ठाउँमा सिंहासनमा बसाए। महादेव कस्ता बेलामा आइपुग्नुभयो भने बिरिणीले सुनका कमण्डलुले धारा गरी दक्ष प्रजापतिले सतीदेवीको हात समाती सुम्पन्न लाग्दा यस्ता बेलामा पुग्नुहुँदा विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली सतीदेवीको हात सन्यासी रूपी महादेवका हातमा पारिदिए। त्यो देखि दक्ष प्रजापति बडो विषाद गरी भने, हे पापिष्ट विष्णु, तिमी कपटी रहेछौ, तिम्रा विश्वासमा पर्दा मेरो पुत्री सतीदेवी यो अवस्थामा पुगी। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीका हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठ गए। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसित भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि सन्देह नगर, तेरा हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूलाई देवता स्वामी पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य भइन्। त्यहाँपछि सन्यासी रूपी महादेव सतीदेवीसित कुरा गर्न लाग्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु छ, आफ्ना घर जाउँ, तेरा बाबा महतारीसित बिदा हो। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवी होस् भनी दक्ष प्रजापतिसित बिरिणीसित गई। हे पिता, हे माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति र बिरिणीले बहुतै धैर्य गरी जा भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भइन्। त्यसपछि सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी सुखमा रहेकी त त्यस्तै कोमल तँलाई परिश्रम होला, सुस्त सुस्त आ भनी आज्ञा गरेको सुनि सतीदेवी भन्दछन्, हे स्वामी, म त हिँड्न सकुला, तपाईँ वृद्ध अवस्थामा भएको हुनुहुन्छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवी आफ्ना स्वामीको वृद्ध अवस्था यस्ता वृद्ध भए म यस्तै तरुणी, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनले साह्रै चिन्ता गरी एकछिन पनि नछोडी गइरहिन्। कैलाश पर्वतमा पुगेपछि सन्यासी रूपमा श्री महादेवले सतीदेवीको चरित्र हेर्नको निमित्त कैलाश पर्वत टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर यही हो, आउनु आइपुग्यो भनी देखाएर भित्र जा, भोक लाग्यो होला, केही खा, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाउन र साडीको छेउले आँसु पुछी घरभित्र पसिन्। सबै ठाउँमा माकुराको जालो र कसिगर मात्र देखिन् र त्यो देखि कुचाले माकुराको जालो मिल्काइन्, कसिङ्गर लगाइन्। फेरि स्वामी जागा होलान्, के खान दिउँला भनी खानेकुरा हेर्न लागिन्। केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूपी श्री महादेव सुतेको ठाउँमा गोडामुनि बसिरहिन्। तब 4 दिन गएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरे, हे पापिष्टी स्त्री, मलाई एक्लै बाहिर सुताएर आफूभित्र सुती, यस्तो गरी तथापि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नाना तरहले खै गर्न लागे। आफ्ना स्वामी सन्यासी रूपी महादेवले नाना तरहले खै गर्न लागेको सुनि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूपी महादेवको मुख हेरी, हे स्वामी, तपाईलाई साह्रै निन्द्रा परेको देखि जागा गराइन सकिन, सुतेको पनि छुइन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारामा जे भएको खाएँ, आफूले के खानुहुन्छ भनी सतीदेवीले सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी र रिसमा पनि रसमा पनि उज्यालो मुख पारी स्वामीकै भक्तिमा चित्त लगाइरहिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाई होली भने करुणा रूपी मूर्ति सन्यासी रूपी महादेवले अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्तो च्यातेर भित्र गई हेर भनेर सतीदेवी भन्दछिन्। हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो भने तपाईँ वृद्ध अवस्थामा भएकोमा म स्त्री जाति के बनाउला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपी महादेव उठी खरको भित्तामा लात्तले हानी मिल्काएर कैलाशको दर्शन दिए। मणिमाणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा अति सुन्दर यो पो घर रहेछ, कसको घर होला भनी ठानिन् र सन्यासी रूपी महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिलाई चोकमा ढाकी लगी, हे स्त्री, चौकाका माझमा गाईको गोबरको मण्डाकार गरी पोतिदे भनेर सतीदेवीले होस् भनी पोतिदिन्। सन्यासी रूपी महादेव पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको विश्वम्बर रूप धारण गरी आफ्नो दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षका आँसु बहाई, म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलका माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन्। त्यहाँ उपरान्त ती शिवशक्ति स्वरूपले रहँदा भए। सुनौ हे अगस्त मुनि, जसले यो चौथो अध्याय कहला वा सुन्ला त्यसको बिहे भएको छैन भने विवाह भई पुत्र पौत्रादिले सुख पाई अन्तमा उत्तम पद मिल्नेछ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे सतीदेवी कैलास प्रवेशो नाम चतुर्थो अध्याय। उपनयतो मंगल व सकल मंगलालय श्रीमान दिनकर किरण निबोधित कृष्ण काले वर्षतु पर्जन्यो पृथ्वी सस्यशालिनी देशयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवतं शरदं शतम। तत्रैव गंगा यमुना च तत्र तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चुतोदरा कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्राविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्म अच्युत शंकर प्रभृतिभिर्देवी सदा वन्दिता सामां पातु सरस्वती भगवती निश्चेष जाद्यपः।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतित् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
श्री स्वस्थानी परमेश्वरी देव्यै नमः।